कुनै पनि कार्यक्रम गर्दाखेरि एउटा स्रोतको आवश्यकता हुन्छ। यी धेरै कार्यक्रमहरू हामीले सोचेका हुन्छौँ, तर स्रोत बिना चाहिँ हामीले ती कार्यक्रम सम्पन्न गर्न सकिरहेका छैनौँ। किनभने हाम्रो देश मुलुक विपन्न छ, गरिब छ। हामी गरिब देशका चाहिँ गरिब जनताहरू पनि भएका हुनाले हामीले चाहिँ हाम्रो आशा गरेका कार्यक्रमहरू सम्पन्न गर्न सक्दैनौँ र सानो स्रोत हामीले चाहिँ संरक्षण गरे बापत जमर्को गरेका थियौँ। हामीले यही साधारण हाम्रो सीता सामुदायिक वनको वार्षिक साधारण सभामा आर्थिक वर्ष 2081-82 को अनुमानित कार्यक्रममा यो कार्यक्रम पनि हामी उल्लेख गरेका थियौँ, घोषणा गरेका थियौँ कि हामी यो सामुदायिक वनको संरक्षण गरे बापत प्राप्त भएको पैसालाई जनतामा नै हामीले चाहिँ यसरी खर्च गर्नेछौँ, उपभोक्ताहरूको हितमा खर्च गर्नेछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यही अनुरूप त्यही कार्यक्रममा उल्लेखित भएको हाम्रो वार्षिक कार्यक्रम हामीले चाहिँ आज तपाईँहरूको एउटा इभेन्ट सकेका छौँ, जुन कार्यक्रममा यहाँहरूको उत्साहजनक सहभागिता देखेर हामीलाई थप कार्यक्रम गर्न हौसला प्रदान भएको छ। हामी तपाईँहरू चाहिँ यसरी सामुदायिक वन संरक्षणमा पनि यहाँको महत्त्वपूर्ण सहयोग भयो। यहाँको वन डढेलो हुँदाखेरि तपाईँहरूले चाहिँ मेरै वनमा आगो लाग्यो, मेरै खेतबारीको केही खेतबारी बालीनाली नोक्सान भयो भने दौडेर तपाईँहरूले चाहिँ निभाउन जानुभयो भने त्यहाँ भएका वन स्रोतहरू जोगिन्छ। त्यही स्रोतहरू सामुदायिक वन बिक्री गर्ने पैसा हुने हो। त्यसले गर्दाखेरि हामीले त्यस्ता स्रोतहरूलाई चाहिँ जोगाउनतर्फ पनि जानु पर्यो। हाम्रो वडा तपाईँको प्राकृतिक रूपमा धनी छ। हाम्रो कृष्णपुर नगरपालिका अन्तर्गतको 9वटा सामुदायिक, 4वटा महत्त्वपूर्ण सामुदायिक वनहरू छन्, जहाँ चाहिँ साल फोरेस्ट छ, सालको जङ्गल छ। एउटा सामुदायिक वनले कम्तीमा पनि 20 लाख रुपियाँ खर्च गर्छ, हेऱ्यो भने 80 लाख रुपियाँ हुन्छ। 80 लाखको आम्दानी छ हामी, त्यसको 37.5% रकम तपाईँको हामीले चाहिँ यो समाजको क्षमता अभिवृद्धिको लागि खर्च गर्यौँ, यहाँको शिक्षाको लागि खर्च गर्यौँ, यहाँको स्वास्थ्यका लागि खर्च गर्यौँ, यहाँ तपाईँ हाम्रा वृद्ध बुवा आमाहरूको लागि स्वास्थ्य शिविरका लागि, उहाँको विभिन्न दीर्घ रोगीहरूका लागि स्वास्थ्य शिविरहरूका लागि त्यस्ता पैसा खर्च गर्यो भने हामीलाई राज्य चाहिँदैन, राज्यको स्रोत चाहिँदैन, हामीसँग हाम्रै स्रोत छ, त्यो स्रोत जोगाएर हामी त्यो काम गर्न सक्छौँ। त्यसले गर्दाखेरि म हाम्रो सहकर्मी सामुदायिक वनहरूसँग मेरो अनुरोध के छ भने हाम्रो चाहिँ अहिले भर्खरै हाम्रो वडा अध्यक्ष हाम्रो यस ठाउँको गार्जेनले पनि भन्नुभएको छ, हामीसँग पनि समन्वय गरेको भए यो कार्यक्रम अझ विराट हुन्छ। हामी चाहिँ यो कार्यक्रम अलि चाहिँ हतारमा भयो, हामीले चाहिँ समन्वय गर्न सकेनौँ, म चाहिँ त्यसको लागि क्षमा प्रार्थी छु। तर आगामी दिनमा हुने कार्यक्रम हामी स्थानीय सरकार यहाँको नगरपालिकासँग, यहाँका वडासँग, यहाँका अरू सामुदायिक वनहरूसँग संयुक्त रूपमा चाहिँ यो ठाउँको विकासको लागि, यो ठाउँको समृद्धिको लागि, यहाँका अभिभावकहरूका लागि, यहाँका विद्यार्थीहरूलाई के कार्यक्रम गर्नुपर्छ, संयुक्त रूपमा लगानी गर्न जान सकिने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तिममा मेरो अनुरोध के छ भने हामी जुनसुकै सामुदायिक वनको भए पनि सामुदायिक वनलाई चाहिँ संरक्षण गरौँ। वनमा सबैको जीवन छ, वन भएन भने हाम्रो मानव जीवन पनि हुँदैन, कुनै प्राकृतिक जीवन पनि हुँदैन। किनभने वनले हामीलाई चाहिँ प्राणवायु अक्सिजन दिन्छ। त्यसले गर्दाखेरि वनले हामीले उत्पादन गरिरहेको नकारात्मक तपाईँको GHG ग्यासहरू भन्छन् होइन, कार्बन उत्सर्जनका कुराहरूदेखि लिएर क्लाइमेट चेन्जका कुराहरूलाई चाहिँ न्यूनीकरण गर्न जुन वन स्रोतको चाहिँ अति महत्त्वपूर्ण भूमिका छ, यसलाई सही सदुपयोग गरेर हामीले आम्दानी पनि गर्ने, रोजगारी पनि सिर्जना गर्ने। यसपालि हामीले सामुदायिक वनमा झन्डै झन्डै 10 हेक्टर झाडी सरसफाइ गरेर हाम्रो चाहिँ उपभोक्ताहरूले, एउटा उपभोक्ताले कम्तीमा पनि तपाईँको 6000 रुपियाँ चाहिँ कमाएका छन्। 6000 दैनिक ज्यालादारी सिर्जना गरेर हामीले काम दिएका छौँ। अहिले पनि हाम्रो सामुदायिक वन आजको हामीले स्थगित गरेका छौँ, काम नियमित रूपमा हामीले चाहिँ काम गराइरहेका छौँ। त्यो भित्रको झाडी सरसफाइ गर्ने, सफा गर्ने, थिनिङको काम गरेर चाहिँ हामीले यहाँको रोजगारी सिर्जना झन्डै झन्डै तपाईँको 62 जना हाम्रो महिलाहरू त्यहाँ काम गरेर चाहिँ तपाईँको आफ्नो केही नभए पनि 6000 भनेको चाहिँ आफ्नो बच्चाहरूको फीको लागि, आफ्नो किताबको लागि चाहिँ जो गर्न सकिरहेका छन्। त्यस्ता हामी चाहिँ सृजनात्मक कामहरूमा चाहिँ हाम्रो सामुदायिक वनले सकारात्मक रूपमा काम गर्यो भने साँच्चै नै उपभोक्ताले पनि उत्साहजनक तरिकाले वन स्रोतलाई संरक्षण गर्न हुनेछ भन्ने कुराहरू राखे। अन्तिममा म यो कार्यक्रम सञ्चालन गर्नमा यहाँहरूको महत्त्वपूर्ण सुझाव दिनुभयो, सहयोग गर्नुभयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो हल प्रदान गर्नुहुने शिव मन्दिर परिवारप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
जेनेरेटर व्यवस्थापन गर्ने हाम्रो चाहिँ व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र म हाम्रो सबभन्दा चाहिँ हाम्रो यो सबै अभिभावकज्यूहरूलाई हैन मेरो कार्यक्रम भनेर चाहिँ उपस्थित भइदिनु भयो, 3-3 घन्टासम्म धैर्यता गरिदिनु, भावुक रूपमा चाहिँ भएर सुनिदिनु भएको छ। अब यो सुनेको कुरालाई चाहिँ हामीले हाम्रो व्यवहारमा उतार्न सक्यौँ भने, हामीले हाम्रो व्यवहारमा प्रयोग गर्न सक्यौँ भने, हामीले चाहिँ अभिभावक, शिक्षक अनि तपाईँको विद्यार्थीको तीन खम्बाहरू देखिन्छ। यो तीन खम्बाको संयोजनबाट साँच्चै नै राजघाटको वासी भनेर गर्व गर्न लायकको जनशक्ति हामीले उत्पादन गर्न सक्यौँ भने यो कार्यक्रमको लगानी र हामीले गरेको अथक परिश्रम, तपाईँहरूले पानी पनि खान नदिएर प्रशिक्षकले गरेको चाहिँ ज्ञानका कुराहरू, यसको चाहिँ अर्थ निस्किन्छ भन्ने कुराहरू राख्दै यो हामीले चाहिँ आज जानेका कुराहरू आफ्नो जीवनमा चाहिँ प्रयोग गरौँ, अमलन गरौँ, सोच परिवर्तन गरौँ। पुराना केही कुराहरू छन् भने त्यसलाई बिर्सेर हामीले नयाँ कुराहरूलाई चाहिँ नयाँ ढङ्गले चाहिँ यो समाज निर्माणमा सबैजना चाहिँ एकजुट भएर लागौँ भन्ने कुराहरू राख्दै यो कार्यक्रममा सबैलाई आयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै केही व्यवस्थापनमा कमी कमजोरी रह्यो होला, त्यसको लागि पुनः क्षमा प्राप्ति माग्दै बिदा हुन्छ। हस्, नमस्कार, जय श्री राम। र यो कार्यक्रम पनि सम्पन्न भएको घोषणा गर्न चाहन्छु र हामीसँग चिया नास्ता छ, बिस्कुटको खाजा छ, त्यो ग्रहण गरेर चाहिँ गइदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु।